बिहानीको किरणसँगै जोडिएको प्रेम आज घाम नअस्ताउँदै लथालिङ्ग अनि भताभुङ्ग भएको छ। खै कसरी सुरु गरौँ म मेरो मनभित्र लुकेको कुरा, जुन कुरा मेरो अहिले सुनिदिने कोही पनि छैन। न त हिजो नै थियो न त आज नै छ। नमस्ते अनि स्वागत छ तपाई सम्पूर्ण कथा सुनेर बस्नुभएका श्रोताजनहरूमा। श्रोताजनहरू, जिन्दगीको कथा पनि कस्तो छ अघि एकैछिनमा जिन्दगीले हँसाउँछ अनि थाहा नै नपाई रुवाउँछ। प्रकृतिको रित पनि कस्तो, प्रेममा धोका नपाएकाहरू अहिले कोही पनि हुँदैनन्। प्रेममा धोका खानुभएका अनि प्रेमका लागि दिनरात तडपनुभएका तपाई सम्पूर्ण श्रोताजनहरूमा आज पनि उपस्थित भइसकेको छु। तपाईलाई कहिले हँसाउने अनि कहिले रुवाउने कथा अनि जिन्दगीका भोगाईहरू सदैव सुनाउने साथी कुपेश पौडेल। श्रोताजनहरू, आज तपाईहरूमाझ मैले एउटा कथा लिएर आएको छु, एकै झुटले हारेको माया भन्ने कस्तो लाग्छ एक अधुरो प्रेम कथा। हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै वियोगान्त प्रेम कथाहरू हेर्न र सुन्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र तपाईँका पनि यस्तै जीवन जिउँदै गरेका तिता मिठा भोगाईहरू छन् भने पठाउनुहोला। तपाईँको शब्द मेरो आवाजमा प्रस्तुत गर्नेछु भन्दै अबको आजको यस श्रृङ्खला सुरु गर्न चाहन्छु। एकै झुटले हारेको माया अधुरो प्रेम कथा कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला है त। अब सुरु गर्छु। कलङ्की जाममा पुगेपछि ऊ आफ्नो ह्यान्डब्याग र एउटा ठुलै ब्याग बोकेर गाडीको ढोकानिर पुगी। मैले ऊ झर्न थालेको महसुस गरेँ। मलाई नयाँ बस पार्क नै पुग्नु थियो, हतार केही थिएन। हाम्रा आँखा जुधेका थिए, मनले मन पराइसकेको थियो, तर बोली फुटेको थिएन। म पनि कलङ्की झर्ने निदो गरेँ। कछुवाको गतिमा हिँडेको बस कलङ्कीको आकाशे पुल क्रस गरेर रोकियो। ऊ झरी अनि ऊसँगै म झरेँ। खलासीले उसका दुई बोरा चामल र आलु झारिदियो। मैले उसलाई सहयोग गरेँ। ऊ हेरेर बसी। Thanks, उसले मसिनो स्वर सुनाई। कसम, मलाई थ्याङ्क्सको रिप्लाई दिन आउँदैन। जहिले कसैले धन्यवाद अथवा thanks भन्यो भने खिस्सा हाँसिदिन्छु। आज पनि त्यस्तै भयो, लजाउँदै हाँसिदिए। तपाईँ यहीँ ओर्लने हो? खलासीले डिस्टर्ब गर्दै सोध्यो। मैले मुन्टो हल्लाउँदै भने, हो। गाडी अगाडि गुड्यो। साना ट्याक्सीहरूले हामीलाई घेर्न थाले। मैले ट्याक्सीलाई वास्तै नगरी भने, कहाँ जाने तपाईँ? उसले कलङ्की चोकतिर देखाउँदै भनी, त्यहीँ नजिकै हो, भाइ आउँछ लिन। अब गफिने बहाना पनि सकिए। मलाई उकुस मुकुस भयो, के बोलौँ के भनौँ भयो। सडकमै सटाएर राखेको एउटा ठेलामा एकजना आन्टी चिया बेच्दै हुनुहुन्थ्यो। मैले जाडो भएको महसुस गर्दै भने, चिया पिउने भाइ आउँदासम्म? उसले नाक खुम्च्याउँदै भनी, सरी, म कहिले चिया पिउँदिनँ। मनमा नै सोचेँ, यति राम्री हुनुको कारण पनि यही होला, छालाको चमक बचाइराख्न खानपिनमा ध्यान दिएकी होली मोरीले। उसले फोन निकालेर डायल गरी, स्विच अफ थियो। रिसाउँदै अनुहार बिगारी अनि भनी, स्विच अफ गरेको छ पागलले, के गर्ने होला? उसले फोन ब्यागमा राखेर छटपट गरी। मैले ध्यान खिच्दै भने, दाङ घर हो कि माइत? माइत पनि दाङ, घर पनि दाङ, यहाँ त पढाइ मात्र हो। उसले यति भनेर मुसुक्क हाँसी। ऊ हाँस्दा चिउँडोमा भएको कालो कोठी तनक्क तन्कियो। त्यो बेला ऊ स्वर्गकी अप्सरा जस्तै देखिए। म झन् लट्ठिएँ। उसले परिचयको कुनै बहाना निकालिन अनि मैले आफै भने, बाइ the way म कुपेश, घर घोरै। उसले मुन्टो मात्र फर्काएर भनी, म बिना शर्मा, मेरो घर पनि घोरैमै हो। हामीले परिचय गरेर सक्दा फेरि एउटा ट्याक्सीले दिमाग चाट्न थाल्यो। 100 रुपियाँमा जान तयार भएर फेसबुक एकाउन्ट छ उसको। चामल र आलु ट्याक्सीको पछाडि राखिदिँदै मैले सोधेँ, छ नि, लकी बिना नाम छ, याद गर्नु ल। ऊ ट्याक्सीको अगाडि बस्दै भनी। मैले मोबाइल निकालेर डाटा अन गर्दै थिएँ। ट्याक्सी स्टार्ट भइहाल्यो। उसले बिदाईको हात हल्लाई। फेसबुकमा लकी बिना नाम गरेका सयौँ केटीमध्ये उसलाई मैले चिनिहालेँ। एड फ्रेन्डको बटन थिचेर अरू फोटो हेर्दै थिएँ। मेरो एउटा झोला बसमै छुटेछ, दिमाग खराब। लोकल माइक्रो चढेर नयाँ बस पार्क पुगेँ। बस पार्कभित्र थिएन। काउन्टरमा सोधेँ। बस पार्कको पार्किङमा हुन सक्ने कर्मचारीले बताए। बिनासँगको मित्रता निकै महँगो हुने सम्भावना बढ्यो। एउटा निकोनको ठुलो क्यामेरा, महँगो लेन्स अनि ल्यापटप त्यही ब्यागमा थियो। तनावले पार्किङ एरियातिर दौडिएँ। बस चिन्नै मुस्किल, नम्बर हेर्दै गएँ।
घरबाट बाको फोन आइरहेको थियो। मैले कसैको फोन उठाइनँ, बस खोजिरहेँ। लगभग 100वटा बसमध्ये लास्टमा बस भेटियो, तर मान्छे भेटिएन। भित्रबाट लक भएको बसमा मेरो झोला छ या गायब छ अझै केही अत्तो पत्तो छैन। फेरि काउन्टरमा आएर बसवालाको नम्बर मागे, फोन गरेँ। राप्ती होटल एन्ड लजमा रहेछन्, गएर झोला लिएँ। सही सलामत झोला पाउँदा मन फुरुङ्ग भयो। सामाखुसीसम्म हिँडेरै गएँ। कोठामा पुगेर फेसबुक हेरेँ। लकी बिनाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी थिए। मैले आफैले आफैलाई लक्की महसुस गरेँ। फेरि बाको फोन आयो, मैले काटिदिएँ। बासँग हेलो भन्नुभन्दा पहिले लकी बिनालाई thanks भन्नु थियो। ऊ 20 मिनट अघि अफ भएकै थिए। मैले उसको टाइमलाइनमा गएर लेखेँ, thanks for accept me. अब डाटा अफ गर्ने कुरै भएन। ऊ अन आउन साथ गफिनु थियो। डाटा अनमै राखेर बालाई कल गरेँ। उही फर्मालिटीका गफ, सजिलै पुगोस्, कति बेला पुगिस्, बाटोमा जाम पर्यो कि नै, यस्तै यस्तै प्रश्न झ्याउ लाग्ने जस्तो। फिलिङ लभमा पर्दै गरेको छोरालाई अनावश्यक प्रश्न गर्ने मेरो बा निष्ठुरी, म पनि उस्तै। बाले मेरो चिन्ता गर्दैछन्, म चाहिँ बिनाको। बाको फोन काटेर फेरि बिनाको प्रोफाइल हेर्न थालेँ। ऊ अविवाहित थिए, तर मलाई भन्दा घर र माइत दुवै दाङ हो भनेर भनी। ऊप्रति म झन् क्रेजी भएँ। उसका एक एक फोटाहरू निहाले। हरेक फोटामा देखिने उसको कालो कोठीले मेरो मन जित्दै गयो, तर ऊ अनलाइन आइन। खाना खाने बेला भयो, दिउँसो खाजा खाने बेला भयो, सुस्त सुस्त बेलुका नै भयो, तैपनि उसलाई अनलाइन देखिनँ मैले। मलाई भोकै थिएन। गाडीमा मन जितेकी उसले अहिलेसम्म जितिरही। उसको अनुहार कल्पिँदै गर्दा मेरो भोक प्यास सबै हराउँथे। बाँच्नका लागि खानुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै एउटा बिस्कुट र एक बोतल पानी पिएँ। बिहानदेखि बेलुकासम्म मैले लिएको भोजन यही एउटा बिस्कुट थियो, तर पनि म सन्तोष थिएँ। मात्र एकैछिन बिना अनलाइन आइदिए मेरो रात पनि मस्तले गर्थ्यो। मैले म्यासेन्जर रिफ्रेस गरिरहेँ। निन्द्रा लाग्ने बेला भइसक्दा पनि ऊ अनलाइन नआएपछि मैले अफलाइनमै म्यासेज छाड्ने सोच बनाएँ अनि लेखेँ हेलो। उसलाई हेलो लेखेर फेरि म उसको प्रोफाइल निहाल्न थालेँ। सयौँ फोटाहरूमा लाइक ठोकिदिएँ, एक दर्जन जति फोटाहरूमा कमेन्ट पनि ठोकिदिएँ। धेरै फोटाहरूलाई जुम गरी गरी हेरेँ। उसको रियल अनुहार र फोटोमा भिन्नता छुट्याउन खोजेँ। मलाई समय कटाउनु थियो। उसको फोटो हेरेर कट्दै थियो। बिहान छुट्टिएका हामीहरू वर्षौँ अघि छुट्टिएको जस्तो महसुस मलाई हुँदै गयो। बिहानै भेट्ने रहर मनमा लाग्दै थियो। निदाउने तयारी गर्ने सोच्दै थिएँ। प्याट्ट म्यासेन्जरमा म्यासेजको टोन बज्यो। हेरे बिनाकै म्यासेज। ओ my God, खुसीको सीमै रहेन। पहिला फेसबुकमा एउटा स्ट्याटस पोस्ट आएँ, फिलिङ एक्साइटेड एन्ड ह्याप्पी। म्यासेन्जरमा उसको म्यासेज थियो, सरी यार, गाडीको यात्रामा थाकिएर दिनभर सुतेछु, अनलाइन नै आएन। It's okay, अरू भन्ने के नै थियो र। उसलाई म्यासेज गरेर कुर्दै थिएँ। दुई नोटिफिकेसन झुल्कियो। एउटा थियो स्ट्याटसमा लाइक अनि अर्को उसको कमेन्ट, वाउ बधाई छ ल, तर एक्साइटेड र खुसी चाहिँ कसरी भयो? लेख्न मन थियो तिम्रो कारण तिमीलाई पाउँदा, तर सक्दैन थिएँ, किनभने बल्ल सुरु हुँदैछ हाम्रो मित्रता। पहिला साथी बनाऊ अनि बल्ल साथीभन्दा माथि सोचौँला भनेर केही रिप्लाई गरेन। सुरु भयो यतै मेसेन्जरमा गफ, आधी रातसम्म चल्दा भइरहे गफ, कहिले मिठा कहिले तिता। भोलि भेट्ने जिद्दी मैले गरेँ, मिलेसम्म भेट्ने बाचा उसले गरी अनि हामी सुत्यौँ। जसरी भए पनि भेट्ने जिद्दी मैले लिएपछि हाम्रो भेट्ने योजना त बन्यो, तर कहाँ भेट्ने? बिनाले एक दर्जन ठाउँका नाम लिए, तीमध्ये मलाई एउटा मन परेन। ऊ सिभिल महलमा भन्दै थिए, कहिले दरबार मार्गको कफी हाउस। मैले सिधै बजेटको अभाव देखाउन सक्दैनथेँ, त्यसैले कहिले स्वयम्भू भन्थे त कहिले 22 धारा पार्क। ऊ महँगा डेटिङ स्पट रोज्दै थिए, म भने 5 रुपियाँ टिकट काटेर 4 घन्टा बिताउने स्थान खोज्दै थिएँ। उसको रोजाइ र मेरो खोजाइ नमिल्दै उसले भनी, साँगा जाउँ साँगा, वाटर पार्क पनि घुमाउला। मोबाइलबाटै उसले एक झापट हाने जस्तो झस्के। एकछिन चुप बसेर गोजा छामे। पुग नपुग 200 रुपियाँ थियो। 15 गते पछाडि बाले पैसा आइएमई गरिदिन्छु भनेको हुनाले गाडी भाडा मात्र लिएर निस्केको। मसँग बचत यही 200 थियो। यतिले साँगासम्म गाडी भाडा पुग्दैन, अझ वाटर पार्क घुम्ने सोच। इक्जाम आउँदैछ, साँगा पछि जाउँला, आज यतै कतै भेटौँ है, मैले बहाना बनाएँ। अनि कहाँ भेट्ने त बुद्धु, उसले हल्का रिसाए जस्तो पारा झपारी।
आज सँगै बसेर खाजा खाउँला, म तिम्रो कलङ्की चोकतिरै आउँछु, उतै भेट्ने है। मलाई भेट्नुसँग मतलब थियो, स्थान जहाँ भए पनि मैले भेट्ने परी बिना हुनु पर्यो बस। उसले स्वीकार गरेपछि आजको दिन मेरा लागि निकै लामा भए। हिजोको रात त जेनतेन कट्यो, तर आज खाजा खाने समय नै आउँदैन। बिहान भोकै थिएन, त्यसैले भात पकाइन। दिउँसो खाजा खाने समय घडीको सुईले हुनै दिँदैन। बल्ल बल्ल बडो कष्टका साथ दिउँसोको 2 बजेपछि म कलङ्कीतिर निस्किएँ। लोकल माइक्रो चढेर कलङ्की पुगेपछि उसलाई फोन गरेँ, म कलङ्की छु, अस्ति गाडीमा झरेको ठाउँ। ऊ 10 मिनटमै देखा परी, स्वर्गकी परी जस्ती भएर। निलो कलरको चुज प्यान्ट, कन्भर्स जुत्ता अनि पिङ्क कलरको भेस्टमा कानमा अलि ठुलै रिङ झुन्ड्याएकी उसले अलि महँगै चस्मा पहिरेकी थिई। झ्वाट्ट हेर्दा चिन्न मुस्किल पर्ने। उसलाई मैले उसको जिरो फिगरबाट चिनेको थिएँ। म लजाए जस्तो गरेँ। उसले नजिकै आएर भनी, बाइक छैन? उसले बाइक भनेपछि मैले घरको थोत्रो हर्कुलिस साइकल सम्झिएँ। उति बेला बजारसम्म दुध पुर्याउन बाले किनेको साइकल अझैसम्म छ। संसार बाइक चढ्ने भइसक्दा पनि मेरा घरमा त्यही हर्कुलिस साइकलले धानेको छ। बाइकमा म अल्पल परे जस्तो गरेँ। डेटिङ लान खोज्ने तर बाइक छैन है कन्जुस। उसले हाँसो ठट्टा गरे जस्तो गरेर मलाई पिन्च हानी। पढ्ने उमेरमा कसको हुन्छ र बाइक? अब जब गर्न थालेपछि किन्ने हो बाइक। म कार किन्ने सोच्दैछु। मैले हल्का दिइहालेँ। उसलाई टुवा पार्ने स्टाइलले गफ दिएन भने उसलाई पट्याउन गाह्रो थियो, किनकि ऊ हेर्दै आधुनिक युवती थिए। कहाँ जाने? उसले आँखाको चस्मा निधारमा पुर्याउँदै सोधी। यतै कतै बसेर खाजा खाउँ। मैले यताउता हेरेर रेस्टुरेन्ट खोजेँ। ह्या हुँदैन, यस्तो धुले ठाउँमा को बस्छ, जाउँ नि रोडतिर। उसले टाउकोमा अडेको चस्मा फेरि आँखामा घुसाउँदै बोली। म फेरि झस्किएँ। जीवनको पहिलो डेटिङ, त्यो पनि 200 रुपियाँ बोकेर। मेरो इक्जाम आउँदैछ, आज यतै कतै बसेर मोमो खाउँ, इक्जाम सकिएपछि जाउँला नि। हुँदैन, मैले बहाना बनाउन छाडिनँ। निधार खुम्च्याउँदै उसले भनी, ह्याट, म नोबे मोमो कहिले खाँदिनँ। ओ I don't like momo. उसको नक्कल अनि उसको बोल्ने शैलीले लाग्थ्यो आज म खत्तम भएँ, आज मेरो असली औकात बाहिर छछल्किन्छ। ऊ मोमो खाँदिनँ, आखिर के खान्छे? समोसा खुवाउने हैसियत छैन, तैपनि मोमो खुवाउने सपना देख्दैछु। तर ऊ भने नाक खुम्च्याउँदैछे, निधार बटार्दैछे। ऊ अघि अघि हिँडी, म पछि पछि। ऊ बाटोमा खासै बोल्दिरहेनछे, म मात्र बोलिरहेँ। तिमी के गर्छौ? पहिलो डेट थियो, बसमा आँखा जुधेका थिए। न ऊ मलाई चिन्थे न म उसलाई चिन्थेँ। यति थाहा थियो कि ऊ निकै राम्री थिए, लोभलाग्दी। पढ्छु, उसले छोटो उत्तर दिए। मलाई मिठो लाग्यो। अनि कुन सब्जेक्ट? मैले प्रश्न गरिरहेँ। ताचलमा बिएड लास्ट इयर हो, उसले मलाई सोधी। अनि तिमी? बिई हो, मेरो पनि लास्ट इयर, केसीमा पढ्छु, वसुन्धरा। मैले छाती चौडा गराएँ। वाउ, अनि कुन इन्जिनियरिङ पढ्छौ नि? उसले मुहार हँसिलो बनाई। सायद बोयफ्रेन्ड इन्जिनियर पाएर होला। सिभिल इन्जिनियरिङ हो। हाम्रो जस्तो विकास उन्मुख देशमा सिभिल इन्जिनियरहरूको स्कोप धेरै छ। रुचि त कम्प्युटर इन्जिनियरमा थियो, तर सिभिल नै पढेँ। मैले देश दुनियाँ खाए जस्तो गफ लगाइदिएँ। ऊ छक्क परी सायद। कलङ्की उकालोमा भएको चाइना टाउन क्याफेमा पुगेका थियौँ। हामीहरू टेबलमा नबस्दै वेटरले मेनु ल्याइदियो। उसले मेनु टेबलमा राख्दै भनी, पहिला दुई ठाउँमा भेनिला आइसक्रिम ल्याऊ, भेनिला फ्लेभरमा। वेटरले मुन्टो निहुराएर हस गर्यो अनि गयो। मैले मेनु हेरेँ जस्तो गरी आइसक्रिमको मूल्य हेरेँ। ओ my God, एउटा आइसक्रिम 120 रुपियाँ, 240 त आउनै लाग्यो। गोजीमा 200 छ, अब कसो गरौँ? दाँत दुखेको बहाना गरेर आइसक्रिम नखाउँ क्यारे? यस्तै सोच्दै थिएँ, वेटरले बडो शानसँग आइसक्रिम ल्याइदियो। म फेरि एकपटक नराम्रोसँग झस्किएँ। आइसक्रिम मलाई मनपर्छ, तर नाक निचोर्दै भने, भाइ एउटा आइसक्रिम फिर्ता है, रोगाले सताएको छ, म लिँदैन। उसले सजिलै मान्यो। 120 रुपियाँमा बस्यो ठान्दथे। बिनाले मोबाइलमा हेर्दै भनी, अनि म एक्लै खान्छु त, तिमी पनि खाऊ, नत्र म खाँदिनँ। म फेरि फसेँ। जति बहाना गर्दा पनि त्यो आइसक्रिम फिर्ता भएन अनि बाध्य भएँ। त्यो मिठो भेनिला फ्लेभर आइसक्रिम मलाई करेला भन्दा पनि तितो लाग्दै थियो। चिसो आइसक्रिम मलाई तितो मुखमै पोल्नै लाग्दै थियो, तर बाध्य थिएँ खान। आइसक्रिमका प्रत्येक बाइटमा हिसाब गर्दै अनि कसरी तिर्ने सपना देख्दै आइसक्रिम सकेँ। आइसक्रिम सकेर अब निस्कने तयारी होला भनेको बिनाले फेरि वेटरलाई बोलाई। वेटर आयो अनि भनी, 2 प्लेट पनिर पकौडा अनि दुई पिस चिकन बर्गर। पहिला पनिर पकौडा ल्याइहाल है भाइ।
ओ my God, उसको अर्डरले मेरो सातो गयो। फेरि मेनु तानेर हेरेँ। एक प्लेट पनिर पकौडाको मूल्य 280 थियो अनि चिकन बर्गर 350को एउटा। म झन्डै बेहोस भएन। ओठ सुके, हात थरथर कामे। यही हिसाब हो भने त 15 गते पछाडि बाले पठाउने कलेज फी र कोठा भाडा तिर्ने जम्मै पैसा यतै डेटिङमै सकिने भयो। एक पटकको डेटमा 2000ले नपुग्ने अवस्था थियो। पछिका कुरा मनमा खेल्दै थिए। यहाँ तत्कालको समस्या कसरी टाढो भइरहेको थियो। वेटरले ल्याइदिएका मिठा मिठा खानेकुरा मलाई विष जस्तै लाग्दै थिए। मनले हिसाब गर्दै थियो अनि सोच्दै थिएँ, के गरौँ, कसो गरौँ। टोयलेटले सतायो भन्छन् नि, मान्छे डरले सु गर्छन् भनेर, ठ्याक्कै त्यस्तै भयो। खाँदा खाँदै मैले कान्छी औँलाको इसाराले बिनासँग समय मागेँ। उसले मुन्टो हल्लाएर अनुमति दिई। टोयलेटमा पुगेर सु गर्न आँटेको तुरुक्क बाहेक अरू एक थोपो झरेन। सबै डरले यस्तो भएको थियो। एकैछिन टोयलेटमै बसेर सोचेँ, अब के गर्ने? होटलको बिल तिर्न नसकेर बेइज्जती हुनु अनि बिनालाई गुमाउनु र अहिले नै यतैबाट टाप कसेर भाग्नु अनि बिनालाई गुमाउनु एउटै थियो। बिनालाई गर्लफ्रेन्ड बनाइराख्न पनि फाइदाजनक देखिनँ अनि पछाडिबाटै टाप कसेर एकैपटक सीतापाइला चोकमा निस्किएँ। उसले सयौँ कल गरी, मैले उठाइनँ। फेसबुक खोलेर सुटुक्क उसलाई ब्लक गरिदिएँ अनि आफ्नै औकातमा फेरि पढाइलाई निरन्तरता दिएँ। आजभोलि सोच्दैछु, यी गर्लफ्रेन्ड, डेटिङ अनि मोजमस्ती भन्ने कुरा हुने खानेलाई मात्र हो। हामी जस्तालाई त कल्पनामै रमायो अनि बाआमाले रोजेकीलाई जीवनसाथी बनायो। कथा कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला र तपाईँका पनि यस्तै जीवन जिउँदै गर्दा घटेका कथाहरू अनि मायामा खाएका झुटा कसमहरू र अधुरा प्रेम कथाहरू छन् भने मलाई पनि तपाईँको कथा वाचन गर्ने मौका दिनुहोस् न। म तपाईँको पनि कथा युट्युब मार्फत सेयर गर्नेछु र तपाईँको मन हलुक्का बनाउनेछु। तपाईँ कथा पठाउन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले एउटा जिमेल नम्बर लेखेको छु, त्यसैमा पठाउन सक्नुहुनेछ। र आजको कथा मन परेको भए च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। आजलाई तपाईँ सम्पूर्ण श्रोताजनहरूमा छुट्टिन मन नगर्दा नगर्दै पनि आजको यस अधुरो प्रेम कथाको श्रृङ्खलाबाट छुट्टिने अनुमति चाहन्छु। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुभयो, तपाईँ सम्पूर्णमा आभार प्रकट गर्दै म बिदा भएँ। हवस् त, नमस्ते, शुभ दिन।